नमस्कार। शिक्षक सेवा आयोगद्वारा माध्यमिक तह तृतीय श्रेणीका लागि आज मिति 2081 12 महिना 16 गतेका दिन लिइएको सामान्य परीक्षा प्रथम पत्रमा सोधिएका विभिन्न प्रश्नोत्तर सङ्ग्रह लिएर आज हामी उपस्थित भइसकेका छौँ। विभिन्न प्रश्नहरू र तिनका समाधानसहित आज हामी उपस्थित भएका छौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। पक्कै पनि यहाँहरूका लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। अब भने आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1, पृथ्वीको भूमध्यरेखीय व्यासको लम्बाइ कति रहेको छ? उत्तर 12,756 किलोमिटर। प्रश्न नम्बर 2, हबलको नियमानुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? उत्तर दूरी बढेसँगै गति बढ्छ। प्रश्न नम्बर 3, युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? उत्तर आल्प्स। प्रश्न नम्बर 4, तल दिइएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस् भनेर विभिन्न अप्सनहरू दिएका थिए। यहाँ सही उत्तर रहेको छ तान्जानिया जायर। प्रश्न नम्बर 5, नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य कुन होइन? यसको सही उत्तर रहेको छ यो क्षेत्र अल्पाइन र आर्कटिक क्षेत्र अन्तर्गत पर्छ भन्ने यो पहाडी प्रदेशसँग मिल्ने वाक्य होइन। प्रश्न नम्बर 6, कुमारीको रथ यात्रा आरम्भ गर्ने मल्ल राजा को हुन्? उत्तर जयप्रकाश मल्ल। प्रश्न नम्बर 7, सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु 16औं योजनाले राखेको सोच, लक्ष्य, उद्देश्य र रणनीतिमध्ये कुन रूपमा अङ्गीकार गरिएको छ? उत्तर सोच। प्रश्न नम्बर 8, स्लाइड सो सुरु गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? उत्तर रहेको छ F5। प्रश्न नम्बर 9, CBT stands for भनेर यहाँ चाहिँ फुल फर्म सोधिएको छ। यसको सही उत्तर रहेको छ कम्प्युटर बेस्ड ट्रेनिङ। प्रश्न number 10, what is the primary function of CPU in the computer system? यसको उत्तर रहेको छ to perform calculations and execute instructions. प्रश्न नम्बर 11, सौर्य किरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? उत्तर पारहेलियोमिटर। प्रश्न नम्बर 12, शिक्षा नियमावली 2059 संशोधन सहितले प्राथमिक विद्यालयमा महिला शिक्षकको पद रहने व्यवस्था गरिए अनुसार तल दिइएका मध्ये कुन विकल्प सही हो भनेर यहाँ चारवटा अप्सनहरू यानि कि विकल्पहरू दिएका थिए। ती विकल्पहरूमध्ये यसको सही उत्तर रहेको छ 3 जना शिक्षक दरबन्दी भए कम्तीमा 1 जना महिला शिक्षक। प्रश्न number 13, choose the word that is synonym to the word moral. यसको उत्तर रहेको छ इथिकल। प्रश्न नम्बर 14, नेपालको संविधानमा आधारभूत तहको शिक्षाका सम्बन्धमा के व्यवस्था गरिएको छ? उत्तर आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ। प्रश्न नम्बर 15, विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? उत्तर शिक्षक, विद्यार्थी, विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया। प्रश्न नम्बर 16, अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11-12 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन कोप 29 कोप 29 मा उठान भएका विषयमा नपर्ने विषय कुन हो भनेर सोधिएको थियो प्रश्न। यसको सही उत्तर हो दिगो विकासलाई पुनः परिभाषित गर्ने। प्रश्न नम्बर 17, सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा तलका मध्ये कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ सामाजिक सिकाइ सिद्धान्त। प्रश्न number 18, which of the following is known as malicious software? यसको उत्तर रहेको छ मालवेयर। प्रश्न नम्बर 19, पाठ्यक्रमको व्यापक अर्थ तलको मध्ये कुन हो? यसको उत्तर रहेको छ उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना। प्रश्न नम्बर 20, बाल विकासको सिद्धान्त अनुसार कुन उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्दछ? उत्तर रहेको छ किशोरावस्था। प्रश्न number 21, choose the word which is different from the rest भनेर यहाँ चाहिँ चारवटा अप्सनहरू दिइएका थिए। तीमध्ये अरू सबै चाहिँ हर्बिभोरस एनिमल थिए भने लायन मात्र कार्निभोरस एनिमल थियो। त्यसैले गर्दा यो अप्सन चाहिँ मिलेन, त्यसैले यो अप्सन चाहिँ राइट भयो, लायन। प्रश्न नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन सहितको दफा 11(2) को खण्ड ज अनुसार स्थानीय तहको काम, कर्तव्य र अधिकारभित्र नपर्ने विषय देहायमध्ये कुन हो भनेर चारवटा अप्सन दिएका थिए। तीमध्ये यसको सही उत्तर रहेको छ शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति, स्वीकृति र नियमन। प्रश्न नम्बर 23, विश्वमा पहिलो पटक कोभिड-19 अथवा कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको थियो? उत्तर रुस। प्रश्न नम्बर 24, संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ? यसको उत्तर रहेको छ सुरक्षा परिषद। प्रश्न नम्बर 25, विद्यालय तहको कक्षा 13 मा, यसलाई फेरि सुन्नुहोला, विद्यालय तहको कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। यसलाई कार्यान्वयनमा ल्याउनका लागि तलका मध्ये कुन दस्तावेजले मार्गनिर्देश गरेको छ? उत्तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 26, किशोर अवस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत र आफ्ना साथीहरूको धारणाप्रति पनि बढी नै संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भनी ध्यान दिन थाल्छन् भने यस्तो परिवर्तन कुन मनोवैज्ञानिक विकास सिद्धान्तसँग सम्बन्धित छ भन्ने प्रश्न थियो र यसको सही उत्तर रहेको छ मनोसामाजिक विकास सिद्धान्त। प्रश्न नम्बर 27, किलोग्रामको भाग बराबर कति ग्राम हुन्छ भनेर यो प्रश्न थियो। 1/3 भन्ने एउटा प्रश्न थियो, यसलाई फेरि सुन्नुहोला। 1/3 किलोग्रामको 3/4 भाग बराबर कति ग्राम हुन्छ भन्ने प्रश्न थियो। यसको सही उत्तर रहेको छ 250 ग्राम। त्यस्तै प्रश्न नम्बर 28 रहेको छ, which one will replace the question mark. यहाँ एउटा चाहिँ कोलम र रोमा एउटा आइक्यूसँग सम्बन्धित प्रश्न थियो, जसमा दिएको क्वेसन मार्कमा चाहिँ कुन अप्सन राइट हुन्छ भनेर भनिएको थियो र यसको सही उत्तर हो K8। प्रश्न नम्बर 28, सामान्यीकरण गर्न सकिने सिद्धान्तको विकास गर्न कुन अनुसन्धान सबैभन्दा बढी उपयुक्त हुन्छ? उत्तर आधारभूत अनुसन्धान। प्रश्न नम्बर 29, मूल्याङ्कनका प्रक्रियामा विद्यार्थीको आचरण र व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाई र सहजता थाहा पाई सहजीकरण गर्न सहज हुन्छ। यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ? यसको उत्तर हो घटनावृत्त अभिलेख। प्रश्न नम्बर 30, देहायमध्ये कुन दिगो विकासको लक्ष्यहरू अन्तर्गत पर्दैन? उत्तर अति कम विकसित देशबाट स्तर उन्नति गर्ने। प्रश्न नम्बर 31, मकै, फापर, तोरी, गहुँ मध्ये नमिल्ने कुन हो? यसमा तोरी हो नमिल्ने, तोरी तेलहन हो, अरू बाँकी चाहिँ अन्नसँग सम्बन्धित छन्। प्रश्न नम्बर 32, एउटा घनाकार वस्तुको सबै सतहमा रङ लगाएर 27वटा उस्तै साइजका घनाकार टुक्रा बनाउँदा 3वटा सतहमा रङ लागेका घनाकार टुक्राहरू कतिवटा हुन्छन्?
यसको उत्तर रहेको छ 8वटा। प्रश्न नम्बर 33, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ? उत्तर सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास। प्रश्न नम्बर 34, नेपालले आफ्नो वैदेशिक आयस्रोत बढाउन र विप्रेषण माथिको निर्भरता कम गर्न तलका मध्ये कुन रणनीति अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन सक्छ? उत्तर रहेको छ कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात प्रवर्धनमा वृद्धि गर्नु अथवा त्यसको निर्यात प्रवर्धन गर्नु। प्रश्न नम्बर 35, परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कमा एकरूपता कायम रहने गरी उसको भाषा शैली समेतको लेखाजोखा गर्न कुन प्रकारको प्रश्न प्रयोग गर्नुपर्दछ भनेको छ। यसको उत्तर रहेको छ छोटो उत्तर आउने। त्यस्तै प्रश्न नम्बर 36 रहेको छ। प्रश्न नम्बर 36, मूल्याङ्कनका प्रक्रियामा विद्यार्थीको आचरण तथा व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाई र सहजता थाहा पाई सहजीकरण गर्न सहज हुन्छ। यो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ? यसको सही उत्तर हो घटनावृत्त अभिलेख। प्रश्न नम्बर 37, डोल्पा जिल्लामा अवस्थित नेपालको सबभन्दा गहिरो ताल सेफोक्सुन्डो तालको स्थानीय नाम के हो? यसको उत्तर हो रिग्म। प्रश्न नम्बर 38, नेपालको राष्ट्रिय बजेटमा जलवायु सङ्केत क्लाइमेट कोडको अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको छ? उत्तर आर्थिक वर्ष 2068-69। प्रश्न नम्बर 39, 5 वर्षअघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो। अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 2.5 गुणा हुनेछ भने अहिले उनीहरूको उमेरको योग र अन्तरको अनुपात कति छ भन्ने प्रश्न थियो र यसका विभिन्न चार अप्सनहरूमध्ये यसको सही उत्तर रहेको छ 16:9, 16:9। प्रश्न number 40, two students appeared at an examination. One of them secured 9 marks more than the other and his marks was 56% of the sum of their marks. The marks obtained by them are भनेर चारवटा अप्सन दिएको थियो, जसको राइट एन्सर रहेको छ 42 and 33। प्रश्न नम्बर 41, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो? यसको उत्तर हो आसियन। प्रश्न नम्बर 42, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 क बमोजिम समावेशी प्रतिशत निर्धारणका लागि पिछडिएको क्षेत्रमा नपर्ने जिल्ला कुन हो भन्ने प्रश्नको सही उत्तर हो दार्चुला। प्रश्न number 43, which of the following is a free or open source software for creating and delivering online course? यसको उत्तर रहेको छ मुडल। प्रश्न नम्बर 44, कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समेट्दछ? यसको सही उत्तर रहेको छ समावेशी शिक्षा। प्रश्न नम्बर 45, मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले तलका मध्ये कुन कुरालाई बुझाउँदछ? यसको सही उत्तर रहेको छ शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन। प्रश्न नम्बर 46, सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु 16औं योजनाले राखेको सोच, लक्ष्य, उद्देश्य र रणनीतिमध्ये कुन रूपमा अङ्गीकार गरिएको छ? यसको सही उत्तर रहेको छ सोच। प्रश्न नम्बर 47, पाठ्यक्रमको व्यापक अर्थ कुन हो? उत्तर उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना। प्रश्न number 48, which of the following is known as malicious software? यसको सही उत्तर रहेको छ मालवेयर। प्रश्न number 49, which of the following is the synonym of the given word moral? मोरलको synonymous word कुन हो भनेर सोधिएको थियो, जसको सही उत्तर रहेको छ इथिकल। र अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षाको परिभाषा तलका मध्ये कुन हो? उत्तर प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मको शिक्षा।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।